यसले खाएन।
मातृ शोक लागेको छ कि म आमा नआउँदैछ, घरमा नआउँदैछ।
मम्मी ए बाबाले हजुर नहुँदा मलाई कति काम अराएको नि। फुल तलबाट माथि। ल गाइजहरू, हाम्रो नन्द ल के के अधिकारी जस्तो छ कि छैन? ल मम्मी नहुँदा मलाई कति काम अराउनुहुन्छ, मम्मी हुँदा डराउनुहुन्छ काम अराउनु मम्मीले फेरि।
मम्मीको
यसरी गर्नुपर्छ कि यसरी। ओके बस। अनि मलाई कति रुपियाँ दिने त? बाबाले एक त कान सुन्नु भएन, कुरै नबुझ्दाखेरि झल झल सासूको याद आउँछ। मम्मी आउनु भयो, मम्मी आउनु भयो, मम्मी आउनु भयो। ए आमीहरूले भात खान्छ गऱ्यो भने 500 रुपियाँ, 1000 रुपियाँ टोटल। ओके मन्जुर। नानी भर्खर इन्डियाबाट आएको, मोटाएर बुङ्गुर जस्तो। बिहाइन्ड the scene है। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansarana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, new day new vlog after धेरै समयपछि अनि मैले चाहिँ रिसेन्टली एउटा भिडियो हालेको छु अनि त्यसपछि हजुरहरूले चाहिँ एकदम मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजनाले मेरो घर कस्तो भयो, के भयो, कसो भयो भनेर सोधिराख्नु भएको थियो। सो अनि त्यो भिडियोको थ्रुबाट हेर्नुभयो अनि कतिजनाले कति माया देखाइदिनु भयो, मलाई कस्तो खुसी लागिरहेको छ। मैले यत्रो I think मैले लगभग आधा महिना जति छ कि 15-16 दिन जति चाहिँ त भ्लग नल्याउँदा पनि हजुरहरूले त्यसरी मलाई माया गरिदिनु भयो, त्यसको लागि म हजुरहरूको धेरै धेरै आभारी छु। अनि मलाई यसरी नै माया सपोर्ट गर्दै जानु होला। अनि अहिले चाहिँ गुड मर्निङ, बिहान छ, बिहान बिहान। अनि म चाहिँ यहाँ अब रोटी पोल्न लागेको, अहिले चाहिँ यहाँ पानी तताउँदैछु। अनि त्यसपछि म अहिले हाम्रो मम्मी चाहिँ माइत जानुभएको छ, अस्ति जानुभएको, आज आउनुहुन्छ I think थियो। अनि I think आज फर्किनुहुन्छ। अनि बाबा चाहिँ दुध लिन जानुभएको छ। अनि म चाहिँ अब रोटी पोल्न लागेको। सो मैले घर सर सफा गरेर ए नकराउनु साथीहरू, धनी बाउको छोरी पाल्नु, आइफोन पाल्नु र यो ठुलो घर बनाएर खत्तम हो, पाल्न सकिँदैन भन्न खोजेको है। माथिबाट पोछा लाउँदै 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 तल झर्दाखेरि कसम से ननिस्केको घाम पनि टुक्लुक्क टाउको माथि आइहाल्छ, तर आज चाहिँ घाम निस्क्यो होइन। सो त्यही हो साथीहरू। अनि मेरो चाहिँ फेस कस्तो टल्किरहेछ हौ। स्किन केयर गर्नुपर्छ मान्छेहरूले। स्किन केयर भन्ने बित्तिकै फेरि पनि दोहोऱ्याए है यो कुरा, अब कतिपय नयाँ होइसिन्छ नि त, फेरि के यत्रो क्रिम लाउँछ गोरो हुँदैन। प्लिज गाइस, क्रिम लाएर गोरो हुने होइन कि, स्किन केयर भनेको चाहिँ आफ्नो ज्यानको केयर गरे जस्तै हो। सो गोरो हुने होइन। सो मैले चाहिँ अलिकता फिल पनि गरेको छु, पानी धेरै खाएको छु अनि अलिकता फेस पनि क्लिन भएको जस्तो फिल गरिरहेको छु। सो त्यही हो साथीहरू। अनि आज चाहिँ के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। So stay. Okay guys, अब दुध पनि पाक्यो, अनि यहाँ रोटी पनि पोलेर सकेँ। अनि यहाँ चाहिँ हिजोको तरकारी छ मासु, हिजो हामीले मासु खाएको थियौँ। हाम्रो कुकुरहरू मातृ शोकमा थियो, मम्मी हिँडेको माइत गएको, भातै नखाएर बसेको थियो। अनि मासु ल्याइदिएको त खायो, दुध पनि उम्ल्यो। अब हामी नास्ता खान लागेको। बाबा आउनु नास्ता खानु। कस्तो मजाको झाग निस्किन्छ कि। सो खै रङ बाबा, कलर कलर के खै बाबाले काम गर्दै हुनुहुन्छ। ऊ भर्खर सफा गरेको होइन यो, कसले ल्यायो यस्तो धुलो फेरि यहाँ?
त्यो भोज यहाँ छ के अरे यहाँबाट यो
यसले हो तले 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 के भएछ? खालि फोहोर गरेछ गरेछ, बल बल सफा गर। टेर्दैन नि, आफ्नो माइतीको भएर होला नि, आफ्नो माइतीको भएर होला नटेरेको। हेर्न बाबा मेरो फुल कुची कुची कुची, फेरि एउटा फुल फुले साथीहरू। अनि यो मैले कुची कुची, यसको यस्तो कहानी छ। यो मैले के अस्ति माइतबाट आएको थिएँ बाबा, यो बर्तुङ के पिसाब फेर्ने ठाउँमा झरेको थिएँ, अनि पिसाब फेरेर चोरेर ल्याएको। त्यो त्यहाँको मान्छेले के पैसा लिने मान्छे हुन्छ नि, अनि उहाँले गाली गर्नुभएको थियो, फुल भाँचेको, फुल भाँचेको होइन नि, फेरि तलैबाट त्यो जराबाट आफै भएर बसेको थियो। अनि मैले त्यसलाई चाहिँ लिएर आएको के। अनि म बस्दैन होला बस्दैन होला भनेको थिएँ, धन्न कस्तो बचेको, कस्तो कस्तो राम्रो फुल छ फेरि।
यो एउटा भएर अलिक कस्तो कस्तो देखेछ, धेरै झन् यस्तो राम्रो हुन्छ हौ, यस्तो राम्रो हुन्छ, यस्तो राम्रो हुन्छ। सो गाइस म चाहिँ अब एलर्जी आउँछ, दिनका दिन कपडा फेर्नुपर्छ। सो कपडा सपडा अब धोएर पनि सुकाइसकेको छु, नास्ता सास्ता पनि खाइयो। अब मेरो चाहिँ आजको काम के छ भने हजुरहरूलाई देखाउँछु नि त्यता। अनि मेरो आजको काम चाहिँ यो पेन्ट गर्ने, पेन्ट। बाबाले के गर्ने हो त? तपाईँले पनि पेन्ट गर्ने हो?
मेरो
बाबाको अर्को छुट्टै काम छ।
यहाँ बिट लाउनु छ नि।
मैले भिडियो गराउने बेलामा त आउनुपर्छ तपाईँ, अनि मलाई गाली गर्नुहुन्छ भिडियो बनाएको भनेर। यो भेनाले, मेरो आफ्नै भेना, मेरो दिदीको बुढा नहुनुबाट कस्तो गाली गर्थ्यो भन्ने कि। ए चुप, कति नचिनेको र सधैँ आउँदा नि। यो अब पेन्ट गर्ने। ल बाबा कलर दिनु खै कलर। ओइ पहिला सेफ्टी लाउनु पर्यो नि। छ यहाँ फोहोर भयो, पहिला बर्डर दिनु त। यस्तो हो नि त त्यसले जम्मै भुइँमा के ल्याऊ के त्यो जम्मै पुरुटेर। सो गाइस म मेरो सेफ्टी लाएर अब बाहिर निस्किएँ। मास्क लगाउनुको कारण के हो भने अस्ति ढोकामा पेन्ट गरेको थिएँ बाथरुमको, यस्तो नराम्रोसँग गनाए, यस्तो नराम्रोसँग धन्नै म बिहोस भइनँ के रे। मलाई त यो फुल झन् हेर्न मन लाग्यो, जति हेऱ्यो उति ए मेरै नजर लाग्छ क्या, थु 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 थु। सो गाइस अब म चाहिँ यहाँ पेन्ट गर्न लागेको, बाबाले चाहिँ यहाँ पेन्ट तयार पारिरहनु भएछ। सो ग्लोभ्स चाहिँ छैन अहिलेलाई, it's okay fine. अहिले कपडा सपडा धुँदाखेरि गइहाल्छ। सो अस्ति नै चाहिँ त्यो ढोकाको माथिको हुन्छ नि, लाइक यो मलाई खाली खुट्टा हिँड्नै मन लाग्न्न। यो ढोकाको हो, यो पेन्ट गर्दा यति नराम्रोसँग लागेको थियो यो फलाम। अनि आज नि कति लाग्ने हो जान्न अझै झ्याप्पै त्यसका बाजे। उइ हुइ उइ हुइ। ओके गाइस अब म चाहिँ पेन्ट गर्छु। यहाँ कतिको भएको छ, यस्तो हुन्छ है पेन्ट, रेड कलरको। बाबा घर बस्दा बस्दा यस्ता यस्तै गर्न नि बाबाले ल एक थोक एक थोक गराउनु पठाउनुहुन्छ। अहिले त म त पर्फेक्ट हुन लागिसकेँ guys. Oh my god, so के भन्छ, सो ह्याप्पी फर मी है। के भने हेत्तेरिका लुजा बाबा यो स्याउलाई यता स्याहार्नु न, यो स्याउलाई, यो त डरायो पेन्ट गर्दाखेरि त्यहाँ चुइयो गएर अलिअलि। हेर्नु यसरी गर्नुपर्छ कि, यसरी सबैतिर कुना काप्चामा लाउनुपर्छ।
मास्तिर गएर यो चाहिँ दुई सय भ्याएर अनि फेरि अर्को ग्रुप लाउने, अनि अर्को ग्रुप लाउँदाखेरि यो सुक्छ अनि उतापट्टि पल्टाउने।
ओके बस, ओके। के गरेँ मैले राम्रोसँग सुनेन, लु भन्नु फेरि।
यो पल्टेको छ्याक्क भ्याउ, अनि यो चाहिँ यतिकै राख, अनि अर्को ग्रुप ल्याउने, अनि फेरि पल्टाएर यो लाउने, यो पाखो यो सुक्छ।
ओके बस। अनि मलाई कति रुपियाँ दिने त? हो यो पेन्ट गरेको बापत कति रुपियाँ पाइन्छ लगभग? Any idea? You have any idea? Tell me now. कति रुपियाँ लाग्ला लगभग, कति रुपियाँ पाउँछु होला मैले? मैले त अस्ति पनि लगाएको बाबा हजुरलाई पाउनु।
एक दिनको ज्याला पाउँछ।
ओ यस, एक दिनको ज्याला कति हुन्छ लु भन्नु त?
चाउमिन खाएर ए चाउचाउ खाएर तिमीले 500 रुपियाँ पाउँछ।
चाउचाउ खाएर 500। ए भनेपछि नयाँ वर्षलाई पैसा कमाउने भयो। मजाक गरेको मैले। ज्याक्कु ज्याक्कु तिमीले घाँस खायो कि नै? मम्मी गएको यिनीहरूलाई मातृ शोक लागेछ, भात नि खान्न हो यिनीहरूले त। यिनीहरूले भात खाएन भनेर मासु ल्याएर खानिदिएको त बल्ल। खायो कि नै खायो है? खाएन यसले खाएन।
मातृ शोक लागेको छ क्या, आमा नआउँदैछ घरमा नआउँदैछ।
आमा नभएको मातृ शोक भयो। मम्मी आज आउनुहुन्छ कि? हिजो आउने भन्नुभएको थियो, हिजो चाहिँ पानी परेको थियो अनि बाटो चिप्लो थियो, त्यही भएर आउनु भएन। गाडी चाहिँ गएन अरे, हिँड्न सक्नुहुन्न नि त माथि। मम्मी पनि माइत, मम्मीको माइत यहाँबाट देखिन्थ्यो कि अरे। आज चाहिँ अहिले चाहिँ ढुसी लागेछ, ट्याक्कै देखिन्छ, नत्र त क्या मजाले चुवाक तरिकाले हो। यहाँ ढुसी लागेछ कि हो, यो
पहिला पल्लो लाऊ, फेरि हात चलाउँदा यसमा चाहिँ हातमा लाग्छ।
बादलले ठाउँमा यति कता
पहिला यो भ्याउ, यो भ्याएपछि
ए मिल्छ हौ बाजे, यसो समातेर यसो गर्न दिमाग छ क्या दिमाग। लु जानु तपाईँ अब। ए हाम्रो फुल हेर्नु त बाबा कस्तो मजाको भएको है, गयो अब कम छैन। ओ क्या दामी यार, यस्तो चुवाक देखेछ हाम्रो। यो चाहिँ सबै घर बनाउँदाखेरिको राउरहरू सब यहाँ थन्काएर राखेछौँ।
भोलि पर्सि अब आगो बाल्न चाहिन्छ, काम लाउँछ। अनि यो चाहिँ के के फर्निचरहरूमा काम लाउँछ। सो बाबाले चाहिँ बिस्तारै बिस्तारै गर्दै हुनुहुन्छ। अनि यो बन्दैछ, यसलाई पनि पेन्ट गर्नुपर्छ, त्यसलाई पेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई पेन्ट गर्नुपर्ने हुन्छ। अनि बल्ल मेरो काम भ्याइन्छ। फादरले त यसरी भनेर यहाँ सिकाएर जानुभएपछि यत्तिको बाक्लो लानु पर्दो रहेछ, मलाई त के थाहा अब। ए भगवान्, जिन्दगी तोर्लाङ भयो। मैले जेला पाउँछु गरेँ 500 रुपियाँ चाउचाउ खाएर। बाबाले भन्नुभएको होइन बाबा, मैले जेला पाउँछु होइन चाउचाउ खाएर 500 रुपियाँ। तर मम्मी नभएको कस्तो झ्याउ हुने छ, आमा भए जस्तो नहुने के। बाबासँग चाहिँ अलि अप्ठ्यारै हुँदो रहेछ। लाइक हुन्छ नि मम्मीलाई मम्मी यस्तो खाम है भन्यो भने ओके भन्ने, हुन्छ भन्ने, मम्मी यस्तो गरौँ है भन्ने हुन्छ भन्ने। बाबासँग चाहिँ भन्नलाई कसो कसो मतलब डराएको होइन कि कस्तो हुँदो रहेछ भने अलिकता अप्ठ्यारो फिल हुँदो रहेछ कि। जस्तै आइमाई भएकोमा आइमाईहरूसँग कुरा गर्न पनि सजिलो हुन्छ, मिल्न सजिलो हुन्छ नि त, अलिकता त्यो थाहा हुन्छ नि त आइमाईको कुरा आइमाईलाई। बाबाले एक त कान सुन्नु भएन, कुरै नबुझ्दाखेरि त ममा झल झल सासूको याद आउँछ। ए भेज्जा ए भयो म धेरै नहाँस, मलाई फेरि कति उत्ताउली भएको हो। हाम्रो मम्मी चाहिँ पहिला पहिला माइत जान खोज्नुहुन्थेन, आजकल बल्ल जान खोज्नुहुन्छ। बाबा हुनुहुन्छ नि त अहिले गएर, म एक्लै भयो भने छोड्दै छोड्नुहुन्न, फेरि भरै मान्नुहुन्न, हुन त भर लाउने जस्तो चाहिँ छैन। या चोर जस्तो देखियो होला है, मास्क नखोलौँ भने फेरि यस्तो जनावरसँग मुखमा भसभस्दै जान्छ अनि वक्न आउँछ हौ। ओके गाइस, अब यसलाई प्रिन्ट गर्छु अनि त्यसपछि भेटौँला। यसलाई घाम भएर आत्तिएछ बाबा, हेर्नु न, हामीलाई यहाँ काम गर्दा आत्तिएन, यो थमाको बस्दा आत्तिएछ घामले। हेर्नु न बाबा, है तपाईँले मुखमा के हाल्नु भएको? यता हेर्नु त बाबा, काटिहालेको भएछ। ए के भयो बाबा, यसलाई घाम भएको अरे। गाइस अब त्यो भ्याइयो अनि यो अब भ्याउनु लाग्छु, यो भ्याउनु लाग्छु। अनि हामी चाहिँ टिकटक बनाएको छौँ ससुरा बुहारीको, हेर्नु है टिकटकमा गएर कस्तो मलाई त हाँसो लाग्यो। बाबाले यस्तो भन्नुभएको के, त्यो एउटा बनाएको थिएँ नि मैले मम्मीसँग गर्नेवाला भिडियो हो त्यो, हो त्योवाला बनाउन भन्नुभएको थियो। अनि त्यो छिटो छिटो मोबाइल लिन गएर बनाएँ, त्यो अपलोड गरिसकेको छु। अनि अर्को पनि बनाएको छु, मैले हाल्छु। स्टे ट्युन गाइस, रमाइलो भएछ जे होस् सासु ससुरा बुहारी काम गर्दै। अनि मैले चाहिँ अब यो छिटो छिटो भ्याउनु पर्ने हुन्छ। अनि त्यहाँ अघि खाजा खाएको भाँडा माझेको थिएन, पहिला यो भ्याउनु भनेर, किनकि घाम फेरि अब आउने जाने हुन्छ, अनि त्यही भएर यो भ्याउनु पर्यो। अनि मैले चाहिँ के गरेँ, यसलाई बाबा भित्र लाने गरेँ, यो आत्ति अब यसलाई उता लानु पऱ्यो। अनि त्यसपछि खानासाना बनाउनु पर्ने हुन्छ यो भ्याएर। सो स्टे ट्युन गाइस। अनि त्यसपछि मैले चाहिँ मोबाइल फेरि चार्जमा राखेको छु, भित्र लगाएर हिँड्ने चप्पल हेर्नु न साथीहरू, मैले झुक्किएर बाहिर लगाएको छु, जम्मै यहाँ लाप्टा लाप्टा भयो। मेरो अर्को चप्पल यहाँ छ, भित्र मलाई खाली खुट्टा हिँड्न नि यति झ्याउ लाउँछ, एक त यो खुट्टा यति छिटो चिसो हुन्छ, यत्रो बाक्लो यो ट्रेकिङ हिँड्ने मोजा लाउँदा त यस्तो चिसो हुन्छ। सो अब म चाहिँ मोबाइल चार्ज गर्छु। सो गाइस, बाबाले ढ्याँड्या चलाउनु भयो। सो गाइस it's done. बाबाले रन्जा चलाउनु भयो। अनि त्यहाँ यो छ, त्यहाँ छ, अनि यहाँ सुका छ। It's done guys, it's done. अनि यहाँ मेरो फुल छ। अनि आज चाहिँ फेरि यसले फुल्ने टर्खर गरिराखेको छ, आज भोलि पर्सि कहिले फुल्छ। यस्तो खुसी लाग्दो रहेछ हौ, तर आफूले रोपेर गरेको यस्तो के भन्छ अनएक्सपेक्टेडवाला खुसी लाग्दो रहेछ। यस्तो हात छ हुन त अहिले कपडा सपडा धुने नुहाइधुवाइ गर्ने हो, खाना पकाउने छ। मम्मी भए खाना पकाउँथ्यो, बाबाले मलाई कति काम गराउनु भयो। हाँस्नु बाबा पक्नु तपाईँलाई त अन्त मम्मी नहुँदा मलाई काम कचाको मैले मम्मी आएपछि भनिदिन्छु। बाबा कस्तो हुनुहुन्छ? ए बाबा कस्तो हुनुहुन्छ नि, मम्मी नहुँदा मलाई कति काम गराउनुहुन्छ, मम्मी हुँदा डराउनुहुन्छ काम गराउने। मम्मीले फेरि
मम्मी चाहिँ अल्छी छ, मम्मी अल्छी भए
के गरे पाउनु हजुरलाई पाउनु, मैले मम्मीलाई हेर्नु भिडियो हेर्नुहुन्छ,
गुरु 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 चाहिँ त्यस्तो छ।
गुरु चाहिँ त्यस्तै छ। ए लाइन आयो, अघि लाइन आएको थिएन, बुफर बजाएको थियो त्यहाँ अहिले।
बा मार्नु त बुफर, मोबाइल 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 त साट्ने, मोबाइलिङ होला कि साट्ने त। अब खानासाना बनाउनु पर्ने हुन्छ। कमसेकम कस्तो के काम गरिसकेपछि चाहिँ खानासाना बनाउनु नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। अनि बाबाले चाहिँ पैतै खानुहुन्न, सुन्नुहुन्न सुन्नुहुन्न, भिडियो हेर्नुहुन्छ तर सुन्नुहुन्न झ्याप्पै।
दिउँसो यस्तो बनाएको थियो।
ए अब म गर्दिनँ है, तपाईँले मलाई 500 रुपियाँ दिन्छु भनेर फकाइ फकाइ गरेर भरे के भन्नुहुन्छ भनेको त मम्मी आएर मम्मीले दिन्छ भने मम्मीले कहाँ दिनु हौ, दिँदै दिनु। बाबाले मलाई पैसा दिन्छु भनेर पाउनु तपाईँलाई तपाईँलाई हजुरलाई। अझ मुसु मुसु हारमा कस्तो हुनुहुन्छ, केही भन्यो भने मुसु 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 हाँस्दै हिँड्नुहुन्छ क्या, फेरि केही भन्नुहुन्न। त आज जे होस् भनिन्छ नि, कुनै पनि मनमा के एकदम पीडा छ, गुमुक्क छ भने रोएपछि अलि हल्का हुन्छ भन्छ नि। हो त्यसरी नै जब बादलहरू एकदम गुमुक्क भइरहेको थियो 3-4 दिनसम्म, अनि त्यसपछि एक दिन पानी परिदिएको त यस्तो हल्का, मतलब एउटा हल्का जस्तो के मौसम हेर्नु न, अम्बो के साह्रो राम्रो देखिएको हौ मौसम। आमामामामामामा यतातिर झन् हेर्नु न गाउँतिर, यहाँ अस्ति नै डढेलो लागेको थियो, ठ्याक्क शुक्रबार एक हप्ता भयो।
अब यी
म खाना नबनाउनु, हजुरले बनाउने खाना।
भ्याएपछि के दिउँसो कि दिउँसो दिउँसो कि दिउँसो
नै नै हम नै करेंगे। त्यो गऱ्यो भने 500 रुपियाँ, 1000 रुपियाँ टोटल। ओके मन्जुर, 1000 रुपियाँ।
दिउँसो दिउँसो। अब मैले यतातिर गएको
त्यहाँ चाहिँ डढेलो लागेको थियो, म चाहिँ भुस ठ्याक्क हाम्रो आज एक साता भयो सरेको घर, शुक्रबारको दिन सरेको। अनि यस्तो भयो नि त, धन्न यता गाउँतिर आएको, राति गएर मारेर धन्न यतिले यता घरतिर आएको थियो, यस्तो नराम्रोसँग डढेलो लागेर। सो त्यही हो साथीहरू, अब खानासाना बनाउनु पर्ने हुन्छ। अनि I hope मैले यो भिडियोलाई चाहिँ कि आज हाल्छु कि भोलि हाल्छु। आजै मैले भ्याएँ भने चाहिँ ऊ बाबाले काम टकारी भ्याउनु भएको छ, इफ मैले भ्याएँ भने चाहिँ आजै हाल्छु, नत्र भए भोलि हाल्छु। So stay tune guys and then के भन्नु छ र अरू त त्यस्तै हो। म चाहिँ आजकल लाइभ आउनु लागेको छु साँझ साँझमा 8 बजेपछि, सो आउनु होला यसो बस्ने, लाइभमा बोल्ने। गेम चाहिँ कति रिक्वेस्ट आउँछ, गेमको रिक्वेस्टमा फेरि यति झ्याउ लाउँछ गेम खेल्न भनेपछि।
कति बजेको?
It's 11:11, ए 11:11 भएर मैले केहीमा oh my god. Okay bye bye guys, A bye bye गरेँ, पागल नि के बोल्छ भने के बोल्छ हौ। ओके गाइस, अब खाना बनाउने हो, अनि त्यहाँबाट खानासाना खाएर फेरि यो पेन्ट गर्ने, अनि त्यसपछि नुहाइ धुवाइ गर्नु छ आजको दिन। सो गाइस फाइनल्ली खानासाना खाएर अब नुहाइ धुवाइ गरेर घाममा बस्न आएको, घाम त खुलित्तै आकाश जस्तो अँध्यारै छ। यहाँ घाम ताप्न भनेर बसेको, पारिबुरु घाम लागेछ, त्यहाँ पारिबुरु घाम लागेछ। बिहान म देखाउँछु भन्थेँ हाम्रो मम्मीको माइत। हो यो डाँडाको यो ठ्याक्क देखिएछ नि, हो यो टुप्पामा हो, यहाँ मन्दिर छ। मैले मन्दिरको पनि हालेको छु नि त भ्लग, हेर्नु न मेरो बुढासँग। त्यहाँ हो हाम्रो मामीको माइत ठ्याक्कै टुप्पामा त्यो देखिएको छ, त्यहाँ थिम मन्दिर छ, हो यहाँ थिम हो, यो ती टाढा छ। सो हामी चाहिँ अब खानासाना खाएर अन्त घाम ताप्न बसेको, घाम त खोइ कता जानुभयो जानुभयो, फेरि पानी पर्छ कि यस्तो अँध्यारो भएछ। मै फेरि यतिमा मात्रै हो कि उता छैन फेरि अँधेरो, यतिमा मात्रै हो। क्यामेरा फुल भयो क्या, अब राम्रो आयो होला है। बाबाको काम सुरु भयो। यो सुकाउन राखेको पानी आउनुलाई बिजोग हुने भयो, पानी आयो भने यो भिज्छ हुन त, भित्र राख्ने हो। सो मेरो आजको काम त्यो, यो अनि त्यो चाहिँ बाबाले त्यो हाल्नै छ, पलाइ हाल्नै छ, नत्र मैले बिहानै भ्याइदिन्छु भनेको थिएँ, बाबाले फेरि पलाइ हाल्न भ्याउनु भएन, त्यही भएर नगराएको। अनि खानासाना पकाएर खाएर नुहाइ धुवाइ कपडा सपडा धुँदा ठिक्क 2 बजे अहिले दिउँसोको। अनि यसो घाममा टाप्छु, बाल साल गर्छु भनेको खुलित्तै। अनि सो फाइनल्ली गाइस आज हाम्रो मम्मी पनि आउँदै हुनुहुन्छ। भनिन्छ नि आमा बिनाको घर कस्तो सुन्न, साँच्चीकै मैले फिल गरेँ कि मम्मी बिना कस्तो हुन्छ। मैले अहिले मात्रै होइन, पहिले नै एकचोटि फिल गरेको थिएँ कि, त्यति बेला चाहिँ कान्छा हुनुहुन्थ्यो, त्यति साह्रो फिल भएको थिएन, आफ्नो माया गर्ने मान्छे थियो नि त। अनि अहिले त बाबा र म मात्रै टुटु त, बाबाले अब के खाने हो, बाबासँग गर्ने हो, त्यति साह्रो हुन्न। हुन त सोझो हुनुहुन्छ, भयो भने अलि जस्तो भए नि जतिसुकै लाटो सोझो भयो भने ससुरा भनेपछि अलिअलि डकस लाग्दो रहेछ। बरु मम्मीसँग बरु मलाई केही झैँ लाउनु। सो मम्मीलाई धेरै मिस गरेको थिएँ, मम्मी आउँदै हुनुहुन्छ अरे। सो गाइज त्यही हो, मम्मी आउनु भयो, मम्मी आउनु भयो, मम्मी आउनु भयो।
आउनु भयो। ए आमा यिनीहरूले भात खान्छ बल्ल।
हेर्नुहोस् है,
मातृ शोकमा थिए यिनीहरू, हेर्नु मम्मी। पाग्री पुरुट पुरुट मम्मी आउनु भयो। यही पाग्री, ए पाग्री, मम्मी आउनु भयो, मम्मी आउनु भयो। खुसी भएको। ए भगवान्, फेरि बिर्सिए क्या चप्पल छ। खालि यो चप्पल बिर्सिन्छ। खुलाको क्या हजुरको आवाज सुनेर हो क्या धेरै पछि। हेर हेर, आमा नभएको घरै सुन्न। आमा आएको त घाङ र घुङ, घाम पनि लाग्यो है मम्मी हजुर आएको त। ओहो कसो गरेको हो नि।
कसले खान्छ
अघिसम्म केही नभएको नि त, मम्मी आएको त च्याचाङ र चुचुङ सबै। यिनीहरूको ए खुसीको ठिकाना भएन। मम्मी आएको त घाम पनि लाग्यो, जाडो भएको थियो, जम्मै बाहिर टेकेर गएछु बिर्सिएर। मम्मी आयो भन्दा खुसी भयो, चप्पलै बाहिर टेकेर गएछु। मम्मी मम्मी, ए बाबाले हजुर नहुँदा मलाई कति काम अराएको नि, एकछिन पनि बस्न दिनु भएन, काम अराछ अराछ। अनि मैले हजुरलाई पक्नु मम्मीले भने मलाई कति काम अराउँथ्यो नि हजुरलाई। मम्मी चाहिँ अल्छी पनि गरे हजुरलाई। हजुरलाई के के भनेको बाबाले पुरा लगाइदिएको। अबे पाल्पातिर त पानी आइछ क्या होइन त? अँ धेरै मम्मीको माइत भन्दा उतातिर त पानी आइछ क्या हो। डह्रो भयो, डह्रो भएछ है। ओके मम्मी पनि आउनुभयो गाइस। ये मम्मी खानेकुरा ल्याउनु भएन? के ल्याउनु भयो? मोमो चाउमिन, पिरो चाउचाउ। उके त्यहाँ खाँचै पानी। मम्मी पिरो चाउचाउ ल्याउनु भएन?
म त फापाइ भ्याएको हिँडी भ्याएको कि
त्यो फाट्न पनि त पाइन्थ्यो नि।
म त झरेर जान्छ।
म भने पिरो चाउचाउ ल्याउनुहुन्छ होला भनेको। भयो, म खुसी भएन अब हजुर आएर चाउचाउ ल्याइदिनु भयो होला भनेर पो खुसी भएको। सो गाइस, आज चाहिँ मम्मी पनि आउनुभयो अनि मेरो नानी पनि आउनुभएछ, नन्दे। अनि नन्देलाई चाहिँ मैले आज मेकअप गरेको, नानीले चाहिँ मेरो मको ड्रेस चेक गर्ने भन्नुभएको छ। अनि मैले मेकअप कस्तो गराइदिएछु हेर्नु है। यता हेर्नु त नानी, यता हेर्नु न, नानी यता हेर्नु न एकचोटि। ओए होए, मेकअप गरे जस्तो नि देखिएन सानी। अम्मै नि, अब त म त पर्फेक्ट भएछु है मेकअपमा त।
पर्फेक्ट होइन, मलाई राम्रो देख।
होइन तपाईँको तर स्किन नै कस्तो नानीलाई मैले त्यस्तो फाउन्डेसनहरू ओभर गरिदिएँ नि, तर जे होस् फिक्का फिक्का टाइपले गर्दैछु। अम्मै नि खतरा देखिएछ है। ऐ हे, आइरन भएन है। खै त हेर्नु ल, फुल तलबाट माथि।
तल नखिच्नु,
ए कति राम्रो देखिन्छ हौ हाँस्दा झन्।
तल नखिच्नु।
ल भन्नु गाइस, यता हेर्नु ल गाइजहरू, हाम्रो नन्द ल के के अधिकारी जस्तो छ कि छैन ल सबले कमेन्ट गर्नु ल। मलाई त के के अधिकारी जस्तै लाग्छ, सेम त्यो दारा झन्। ए दाराले के कस्तो त्यस अर्कै राम्रो देखाइदिन्छ झन्। तपाईँको त पहिला दारा थिएन कि होइन? अनि अन्त है सानोमा त थिएन कि है?
के है,
म त
म सानोमा थिएन, म बल्ल 9 क्लासमा हुँदाखेरि हो कि 10 क्लास, ए 10 क्लासमा हुँदाखेरि आएको बल्ल मेरो दाइ।
म आएपछि हो कि न त थिएन पहिला त। हेर हेर्दा हेर्दै अब बुढी भइभ्यायो, बिहा गर्नु अब त बुढी भइसक्नु भयो, तपाईँ जस्तोमा म आइसकेको थिएँ। सो गाइस, अब नानीले टिकटक बनाउनु लानु भएको छ। सो मैले पनि बनाउनु पर्छ क्या नानीसँग। ओए होए, ए ट्रान्जेक्सन बनाउनु पर्ने छ, ट्रान्जेक्सन
होइन, अहिले लास्टमा बनाए पनि हुन्छ, अहिले यति अहिले काट्यो।
आँखो आँखो टिङ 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 टाइपको।
होइन, अहिले बनाए पनि हुन्छ न, अहिले बनाएर नि जोड्छ नि त पछि लास्टमा।
ल अब नानीको मैले भिडियो गराउनु पर्ने हुन्छ। सो गाइसहरू, हजुरकोबाट बनाउनु कि मेरो उहाँको आफ्नो पनि आइफोन हो त, खालि ए अर्काकै रुचाउने भयो यो मान्छे त, आफ्नोबाट पनि राम्रो आउँछ नि फेरि।
यो मेरो आइरन भएको भए चाहिँ कस्तो राम्रो साँच्चै।
होइन यस्तो नि राम्रो देखेछ त्यो धेरै स्ट्रेट भन्दा नि आजकल त्यो मेसी मेसी टाइपकै हुन्छ कि हेयरहरू राम्रो देखिन्छ केटीहरूलाई, भर्खर केटीहरू कस्तो मजाले गरेर हिँड्छ नि, हो त्यस्तो टाइपको कि नानी, हो त्यस्तो माथि पफ यसरी निकालेर। लु भयो अब छिटो ल, रात पर्यो। यति बेला आउँछ भैँसी, रात दिनभरि सुत्छ अनि साँझ परेपछि बल्ल मेकअप गर्न आउँछ, पागल नि। लु सो गाइस यहाँ नन्दको फोटो र भिडियो खिच्दा खिच्दा अब यता हरियालीतिर, यता हरियालीतिर नन्दको भिडियो, ए यतातिर खिच्दा खिच्दा नानी भर्खर इन्डियाबाट आएको, मोटाएर बुङ्गुर जस्तो भएर आउनुभयो।
ल ल त्यो कति यस्तो कति ठुलो रहेछ, फोटो पनि एउटा राम्रो
आछ क्या एउटा दुइटा त केही भएको छैन, राम्रो छ। थाहा छ त दुनियाँको रीतै त्यस्तै हो, थोपडा नहुनेको फोटो राम्रो आउँछ, फोटो के गरे राम्रो आउनुको फेरि थोपडा राम्रो हुन्न। जस्तै तपाईँको भाउजू इक्जाम्पल, नानी लाइभ मभन्दा राम्रो हुनुहुन्छ, हुन त भिडियो पनि राम्रै देखिनु भएको छ, तर फोटो चाहिँ किन कुनै बेसरी मोटो देखिएछ क्या।
खै मेरो त गाइस मेरो फोटो देखेर नहाँस्ने।
सो यहाँ टिकटक चलिरहेछ, हाइट सानो भएर यहाँ
नखिच्नु न, अरू खिच्ने नखिच्नु।
त्यहाँ नमिलेर हो क्या, त्यहाँ फेरि ब्ल्याङ्केट छ। ए अँ अनि यहाँ चाहिँ अब नास्ता छिटो पहिला खानु अनि बल्ल।
त्यहाँ अहिले अरूले के भन्छ कि
बिचरा नन्द बा मम्मीले चाउमिन मोमो ल्याउनु भएको थियो, त्यही दिन लगाएको। ल यति चाहिँ राख्नुभएको थियो आफूले खाएर। पहिला नास्ता खानु अनि बनाउनु के छिटो त, अनि स्याहार्ने। ठुलीले गाली गर्छ अहिले छिटो।
त्यसले गाली गरेको म
ठुली भनेको चाहिँ मेरो मम्मी है, सासूलाई यसले ठुली भन्छ, यसको ठुलो मम्मी हो। ए उहाँको ठुलो मम्मी हो, नानीको ठुलो मम्मी हो। बिहाइन्ड the scene है, बिहाइन्ड the scene. तो साथीहरू अब चाहिँ रात परिसक्यो, नानीहरू पनि अब घर जान लानुभयो। अनि मेरो चाहिँ I think video लामो भयो होला। अनि कसले अन्तिमसम्म हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। मम्मीले बाथरुममा कपडा धुँदै हुनुहुन्छ, त्यही भएर करर पानी चलिरहेको छ। सो अनि मैले चाहिँ अब भिडियो इन गर्न लागेको, कसलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब फेरि पनि नयाँ भिडियो ल्याउने बाचाका साथ म हजुरहरूबाट उपस्थित बिदा लिन चाहन्छु। हस्त नमस्ते, bye bye guys, love you all,